Good morning, ladies and gentlemen. Welcome to Stand Up Comedy. It's me, Darpan, presenting from Japan. वाह वाह वाह, यस्तो राम्रो इङ्ग्लिस भएको मान्छे जापान आउनु पऱ्यो। अमेरिकाको भिजा लागेन, के गर्नु? विदेश आउने मनै थिएन कि मलाई बच्चैदेखि। नेपालमै बसेर होइन, नेपालमा देशको सेवा गर्छु भन्ने मेरो ठुलो सोच थियो कि। 11-12 पढ्दाखेरि के सरले होइन, गर्न मन हुने मान्छेले जहाँ बसेर पनि गर्न सक्छ भन्नुभयो कि। हो, यो कुराले मेरो मनमै छोयो। लास्ट गर्न मन लाग्ने कि म त फेरि त्यतिखेर। अनि गर्न मन लाग्ने मान्छे जहाँ बसेर पनि गर्ने रहेछ भनेर म जहिले लास्ट बेन्चमा बसेर गरिदिने गरेको, I mean पढिदिने गरेको, विदेश आउनु पऱ्यो कि। सकिएन नेपालमा। तातो हावाले बेलुन फुलाए जसरी फुलाएर हावामा उडाउनेहरूको जमातमा टिक्न नसकेर एक बोतल रक्सी र दुई चोटा मासुमा बिक्न नसकेर विदेशी हजुर म। गाह्रो छ नि मलाई, तपाईँहरूलाई पनि गाह्रै भएर जापान आउनु भयो होइन, आफ्नो आफ्नै होला होइन, मेरो चाहिँ यस्तो टाइपको छ कि। अब के भनौँ अरू त, देशको हालतलाई होइन लथालिङ्ग बनाएर, लथालिङ्ग जस्तो बनिएर आफूलाई चाहिएको बेलामा ठाडो भएर छिर्ने गाउँ गाउँमा भोट माग्नलाई, अनि जब सत्तामा पुग्छ अनि हामीले तिरेको पैसाले भत्त खाएर ठट्टा गर्दै अड्डा चलाउनेहरूको अगाडि टिक्न नसकेर जापान आएको हजुर म। है है। अनि के भनौँ र तपाईँहरूलाई, अब नेपालको कहानी सबैलाई थाहा छँदैछ होला होइन। व्हाइट बडीलाई ब्ल्याक मनी बनाएर चारजना मिलेर मोज मस्ती गर्ने, 33 किलो सुनलाई गजुरीबाट थानकोट पुर्याउँदाखेरि सुनलाई पित्तल बनाउने महान हस्तीहरूको अगाडि टिक्न नसकेर विदेश आएको हजुर। धेरै चाडपर्व, धेरै दिवसहरू मनाउने मेरो देश, यस्ता दिवसहरू मनाउन थालियो कि बाल दिवसमा बालिकाको बलात्कार, ढाल दिवसमा ढाल फुलाएर वातावरण प्रदूषण, अनि प्रेम दिवसमा एउटै केटा एउटै केटी चार चारजना छुट्टै केटाकेटीहरूसँग डेटिङ जान थालिसकेपछि मेरो त्यहाँसम्मको मेरो लेभल नपुगेर म विदेशी हजुर। हुँदा हुँदा साथीलाई टोपी दिवसमा टोपी किनेर ल्याइँदैन साथी भन्दाखेरि स्ट्रबेरी फ्लेभरको कन्डम किनेर ल्याइदिएपछि यस्तो फरवार्डहरूसँग म सक्दिनँ भनेर म चाहिँ होइन गिभअप गरेर म विदेशी हजुर। गाह्रो छ। यस्तै विविध कारणहरू छन् होइन जापान आउनुको त, नसकेरै हो आइयो। तर यता आउँदा पनि के अब सुरु सुरुमा छिरिसकेपछि भाषा साषा आउँदैन नि त, अलिअलि पढ्न त पढेको नेपालमा होइन, तर आएन, आएँ होइन। अब काम गर्नुपर्छ विदेश आएपछि सबले काम गर्छन्। मलाई पनि एउटा मभन्दा अगाडि आएको एउटा दाइले के सेम्पाई भन्छ जापानमा चाहिँ, काममा लगाइदिनु भयो होइन। काममा गएँ, काम के थियो भन्दाखेरि दिउँसो के ठ्याक्क 11-12 बजेको टाइममा जापानिजहरू लाइनै बसेर के त्यो तरकारी टाइपको कि नेपालमा यहाँ चाहिँ खारे भन्छ हो, त्यो हालिदिनु पर्ने कि मैले। उनीहरू लाइन बसेर आउँथ्यो, थाल थाप्दै आउँथ्यो होइन, हालिदिनु पर्ने, म अनि हालिदिँदै जान्थेँ। अनि एक दिन के अब खासै भाषा नजानेर पनि भएको होला यो समस्या चाहिँ होइन। जापानिज आयो, थाल लिएर आयो होइन, उनले भाषा त आफ्नो हिसाबले हाल्यो। अनि आयो मेरो छेउमा आएर गुसुकुनामे दे कुदासाई भन्यो। गुसुकुनामे दे कुदासाई भन्यो, म गु भनेको के हो भनेर हतार हतार होइन, हो सुकुनामे दे कुदासाई भनेको चाहिँ थोरै दिनुहोस् भनेको हो कि जापानी भाषामा। अनि म गुसुकुनामे भनेपछि गु थोरै दिए भनेको होला भनेर म दौडिँदै होइन टोइलेटतिर लागेँ कि। अनि त्यहाँबाट फर्केर आएँ होइन। अनि त्यहाँबाट त्यहाँको अब मभन्दा सिनियर त्यहाँको त्यो पसलको हेडले आएर कहाँ गएको त, गु थोरै दिनुहोस् भनेको छ, त्यही भएर म टोइलेट गएको भनेको कि गु भनेको तरकारीको चोक्टा हो भनेर त्यही दिनदेखि काममै निकालिदियो कि मलाई। त्यो दिनदेखि मैले त्यो सब छाडेर यहाँ स्ट्यान्डअप कमेडी गरेर जीविकोपार्जन गरिरहेको छु। गाह्रो छ जता गए पनि। Thank you guys, it's my time.